आजको भ्लग चाहिँ हाम्रो फादर्स डे भनौँ न है, तर बाबा हुनुहुन्न। सो हामीले चाहिँ अब यहाँ ब्रुसली भाइलाई भेटेको छ होइन। अब ओ ढग्यो यहाँ ल ल भित्र छ रे टिपी हालतमा ल काँक्रो चोर्यो, काँक्रो चोर्यो। लु जाउँ भन्दैछ अब टिप्यो यो के दिँदैछ यसले। मलाई नि आउँदै भाइ, आफूले काँक्रो चोरेर यसरी पछाडि राखेर हिँडेको छ। यो दुईजना, त्यो दुईजना, तिनजना हो त्यहाँ अगाडि। Hello everyone, welcome back to my new vlog है। के छ मेरो दाजुभाइ तथा दिदीबहिनी हो, के छ, welcome back है। फेरि पनि यहाँ सबैजना स्वागत छ मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ के भने कस्तो छ भने स्पेसल होइन, बिस्तारै भन्छु। आजको भ्लग चाहिँ हाम्रो फादर्स डे भनौँ न है, तर बाबा हुनुहुन्न। अब उता के भन्छ त्यसलाई, बत्ती बाल्नको लागि चाहिँ अब हामी जानुपर्ने छ अहिले एकछिनमा। सो त्योभन्दा अगाडि चाहिँ म नुहाइ चाहिँ मतलब नुहाउनु पर्ने छ, नुहाएर अनि जाने होइन। आमाहरू चाहिँ नुहाउनु भइसक्यो माथि। सो म बाँकी छ नुहाउनको लागि, अब म चाहिँ यहाँ गएर नुहाउँछु। सो भिडियोले अगाडि बढाउनुभन्दा अगाडि जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु होला सुभाष भ्लग युट्युब च्यानललाई होइन, टक्क लगाएर। अनि गाउँदेखि नै सुरु हो आज पनि भ्लग। उता काठमाडौँबाट म हिजो आएको थियो डाइरेक्ट है, अनि केही भ्लग सग बनाएन मैले, आज चाहिँ डाइरेक्ट यहीँबाट सुरु गरेको छु। यस्तै हो। अब उता बत्ती बाल्न जानुपर्ने छ बुवाको, आज फादर्स डे, त्यही भएर। अनि हाम्रो बुवा हुनुहुन्न नि त होइन, अब त्यस्तो केही छैन, अब त्यस्तो केही स्पेसल हुँदैन हाम्रो। जे होस् त्यहाँ गएर बत्ती सत्ती बाल्ने, अनि आजै फेरि काठमाडौँतिर फर्किनुपर्छ यार, भोलिदेखि फेरि काम सुरु हुन्छ मेरो। सो दसैँ चाहिँ ओभर मजाले आउँदैछ होइन, तर पनि दसैँ आए पनि चाहिँ फेरि पनि त्यो पनि हाम्रो लागि स्पेसल छैन, किनभने यही कारण हो बुवा हुनुहुन्न। हामीले तिन वर्षसम्म चाहिँ केही मनाउनु हुँदैन कि टिका सिका लाउनु हुँदैन भनिरहेको थियो होइन। त्यही हो, दसैँतिर चाहिँ अब आइन्छ, अब यसो मान्छेको हेरिन्छ, रमाइन्छ, साथीभाइसँग घुमिन्छ, तर पनि मनदेखि बाबालाई कहिले बिर्सिँदिनँ म। लगभग मेरो चाहिँ अब नुहाउने ठाउँ आइपुगिसक्यो है। अब चाहिँ म नुहाउन आँटेको, जस्ट नुहाउनु ठाउँ आउनुभन्दा अगाडि चाहिँ मैले लुगासुगा फुलाएर टक्क लगाएर हिँडेको केटा हो। अब चाहिँ टाउको मात्र नुहाउने हो होइन, हिजो अस्ति भर्खर नै नुहाएको थियो त, नुहाएरै आएको म, तर पनि अब फेरि नुहाइदिउँ भनेर चाहिँ नुहाउनु पर्छ अरे नि त आज औँसीको दिन। सो म चाहिँ नुहाउन आँटेको, नुहाएर चाहिँ अब घर गएर लुगासुगा लगाएर अनि अहिले एकछिनमा डाइरेक्ट उता तलतिर जाने हिसाबले नै लुगासुगा लगाएर आउनुपर्छ म। पहिला नुहाइदिउँ केटा हो। है त यहीँ नुहाउने हो हाम्रो चाहिँ, पहिलादेखि नै यतै नुहाइन्छ हामी चाहिँ, टक्क लगाएर नुहाउने। ल गाइस, म चाहिँ अहिले नुहाएर आइसक्यो। अब नुहाउने बित्तिकै आएर भिडियो बनाइदिएको म, फेरि मान्छे खतरा हो नि त होइन, अरूभन्दा म मान्छे चाहिँ अलिकति बेग्लै हो कि बबाल खालको। नुहाएर आइदिएको केटा हो, कपालबाटै पानी झरिरहेछ, लुगा नि लगाएको छैन। अब के गर्नु, त्यस्तै हो। अब घर गएर चाहिँ म लुगा चेन्ज गरेर फेरि फर्किन्छु। ल गएको म घरबाट। ल होइन सुन्नु त कोही छैन, सबै गइसकेको रहेछ तलतिर। अनि म त चस्मा टक्क लगाएर, चस्मा बिना अलिक मजा आउँदैन नि त भिडियो बनाउनु होइन। सो अघि चाहिँ म नुहाएर अनि घर सर आएर यसो लुगासुगा मिलायो, प्याक गरेँ। त्यसपछि म अब हिँडिदिएको। अब केही खान त हुँदैन, भोक त लागिरहेको छ अलिअलि, तर केही छैन। अब उता त्यो बत्ती बालेर मात्र हामीले खाना मिल्ने रे होइन, त्यही भएर चाहिँ अब उतै तलतिर गएर बत्ती सत्ती बालेर मात्र खानुपर्ने हुन्छ हामीले। सो मैले चाहिँ यहाँ मकैहरू बोकिरहेको छु। ओ my God, कति धेरै छ मकै है। यस्तै हो, गाउँघर पुरै स्वच्छ छ नि त, पुरै राम्रो हरियाली। अब त दसैँ पनि सुरु हुन आँट्यो, तोरीहरू छरिन्छ, त्यसपछि तोरी फुल्दाखेरि त ओभर बबाल देखिन्छ यार। त्यतिखेरको भिडियो म एकदम बबाल लिन्छु। सो हेर्दै गर्नु होला तपाईँहरूले है, त्यति भन्न चाहन्छु। अहिले चाहिँ म यहाँ हिँड्न अलिकति गाह्रो भइरहेको छ, त्यही भएर चाहिँ म अहिलेको लागि भिडियो बन्द गरिदिएँ। म चाहिँ तलतिर गएर भेटौँला। आइपुग्यो। अब चाहिँ म यता के भन्छ बत्ती बाल्ने ठाउँमा आइपुगेँ। यता किरणको घरमा हो। किरणको घरमा चाहिँ अब बत्ती सत्ती बालेर अनि के के काम हुन्छ त्यो सबै गरेर आजै फर्किनु पर्ने हुन्छ। दिदीहरू पनि आउँदै हुनुहुन्छ ट्याक्सीमा, यहाँबाट चाहिँ देखेको छैन, जस आउँदै हुनुहुन्छ यतातिर। सो अब आइपुग्यो, अब आएर चाहिँ यतातिर अब टक्क लगाएर बत्ती बालौँ न, त्यसपछि खाजा खानु हुन्छ। अहिले चाहिँ भने पुरै पानी परेर जलबल्ल खत्तम भइरहेको छ। यहाँ हामी चाहिँ बाहिर भिजेर, मतलब भिजेको त छैन त्यसरी, त्यति साह्रो त भिजेको छैन है। जस पानी चाहिँ परिरहेको छ। अनि यो कसको छाता मलाई पनि थाहा भएन, जस लिएर बसिरहेको छु। अनि के भन्छ त्यसलाई, यो छाता पनि कामै नभएको रहेछ कि, मान्छेले चुइन्छ। अनि हाम्रो केटाहरू यता छन्, अनि टक्क यता केटाहरू। अब यता चाहिँ हाम्रो काम भयो। सो म चाहिँ अब यता त्यो के भन्छ ए आसे भाइ सोच्दा ए मिलाइदिनु के अनि भाइ तर चत्र सिको चुचुसिला सिको तपाईँ। सो हामीले चाहिँ अब यहाँ ब्रुसली भाइलाई भेटेको छ होइन। अब यसले चाहिँ खतरा चलाउँदैछ, पकाइछ चलाउँदैछ। ल ल ए अलि मिलाएर भाइ, ओ ढग्यो यार। ल ल ल चलाउँदैन त। उ चलाइदिउले चलाइसी हो कोही चुङसिया कुङ्गिसिन्या हो फेरि नै हो। ल चलायो नि त। ल तर यतापट्टि ल हाई। ल हामी चाहिँ अब यो उता गङ्गामा के भन्छ बगाउन जाँदैछु। अनि हाम्रो सबै उता जानु भइसक्यो। सो हामी पनि पछाडि छु। यो देख्न सक्नुहुन्छ यसरी हाम्रो चलन रीतिरिवाज हाम्रो यो परम्परादेखि चलाइआएको हो कि के हो कस्तो?
परम्परा होइन यो, हिजो अस्ति 2-3 दिन भयो।
2-3 दिनमा ठिक्क छ यस्तो हो, देख्न सक्नुहुन्छ यस्तै हो है। अब यसले चाहिँ त्यहाँ लगेर भिजिन्छ भनिसक्यो भाइ।
यो चाहिँ सेलाउन गएको बुढे।
यसले चाहिँ अब हामीले उहाँ के अरे खोलामा लगेर सेलाउन आँटेको, मतलब बगाउन नै आँटेको दुवै।
ओ तल्लाई
अहिले चाहिँ हाम्रो ट्याक्टुक सकिसक्यो यहाँ यता खोलाको कार्यक्रम है। सो यहाँ चाहिँ काँक्रो बारी रहेछ, कति धेरै कि काँक्रोहरू त यहाँ पनि देख्न सक्नुहुन्छ है। तर यो चाहिँ खाँदैन मैले, यो चाहिँ खाँदिनँ मैले, यतातिर म खोज्दैछु। सो I'm छ यार, तर धेरै छ है। अब भित्रभित्र गयो भने त धेरै भेटिन्छ, तर म जाँदिनँ। ए यार भेटिहालेछ, इधर छ, इधर इधर छ रे टिपी हालतमा। ल काँक्रो चोर्यो, काँक्रो चोर्यो। यो ऊ ज भन्दैछ अब टिप्यो यो होइन चोर्यो चोर्यो काँक्रो चोर्यो। अब खाइदिन्छु, अब ल्याइसक्यो होइन।
साल।
के लिँदैछ यसले? मैले नि आधा है भाइ, ल पहिले आधा ल यो।
चुरा छ के हात हेरिया आनन्द से झ्याप्प।
खानु ल ठिक छ। गाउँतिर आएर यस्तो काँक्रोहरू अर्ग्यानिक फलहरू नखाएको कति भएको थियो नि त,
किनेर होइन, चोरेर मात्र खान्छ।
यहाँ आइदियो र हामीले खाइदियो।
हामी यहाँ आइदिएको, मिठो गाइदिएको, मिठो बोली पसन्द गरिदिएको,
मेरो सोच यार धेरै सोच्यो, तर मेरो पहिलेदेखि नै सोच थियो कि यसरी गाउँतिर आएर मान्छेको काँक्रोहरू चोरेको भिडियो बनाउने होइन, धेरै काँक्रोहरू खाने सोच्यो, तर के गर्नु उता कामको कारणले भिडियो बनाउनै पाइनँ यार। ठिकै छ, अब बिस्तारै बनाउँदै गरौँला, जे जे हुन्छ होइन।
आगामीको दिनमा बनाउला राम्रो राम्रो भिडियो।
यसलाई काँक्रो चोरेर यसरी पछाडि राखेर हिँड्छ यो दुईजना, तिनजना हो त्यहाँ अगाडि। म चाहिँ फेस टु फेस खाइदिने हो। ल गाइस, अहिले चाहिँ म काठमाडौँतिर गएन है, भोलितिर चाहिँ जान्छु। सो आज चाहिँ अब गएन, त्यहाँ चाहिँ हाम्रो कामहरू सबै सकेर अनि आज चाहिँ हामी यो भाइसँग छ, यो भाइसँग नमस्कार भाइ एकचोटि।
नमस्ते मेरो नातिहरू।
हातले गर्नु न।
नमस्ते ल।
त्यही हो गाइस, अब भोलितिर मात्र जान्छौँ हामी है।
यस्तै गर्छ नमस्ते।
अनि यहाँ चाहिँ यसले चटपट चटपट खुवाउने भनेर भनिरहेको छ यसले। अब चटपट खाइदिउँ। हाम्रो सुरेश भाइले चाहिँ चटपट ल्याइसकेको छ।
चाउमिन छ।
The next day.
So guys, अहिले चाहिँ म यता काठमाडौँतिर आइसकेँ, कामतिर पनि लागिसक्यो है। हिजो चाहिँ यता काठमाडौँतिर आउन पाएन, आज चाहिँ आएर डाइरेक्ट कामतिर लागिसकेँ म चाहिँ। यता बाहिर छु अनि अब चाहिँ कामतिर टक्क लगाएर हिँड्दैछु। यस्तै यति नै गरिदिउँ आजको भिडियोलाई चाहिँ। आजको भिडियोलाई चाहिँ यतिले खतम गरिदिउँ जस्तो लाग्यो। So thanks for watching this video. Video कस्तो लाग्यो यहाँहरूलाई यसो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस, टक्क लगाएर। अनि हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। आजको लागि यति गरिदिउँ, काम सामतिर लाग्नु पऱ्यो अब। त्यही हो गाइस, नेक्स्ट भिडियोमा भेट्छौँ, वेट गरिदिनु होला।